सबैजनालाई नमस्कार। दशैं र तिहार र छठ पर्वको उपलक्ष्यमा यहाँको सुख शान्ति र उन्नतिको हार्दिक शुभकामना व्यक्त गर्दै सरकारी सेवा तपाईहरु समक्ष भन्ने युट्युब च्यानलबाट म तपाईहरुको लागि आज निर्वाचन आयोगले भर्खरै यो असोज 9 गते विज्ञप्ति मार्फत आगामी फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा को निर्वाचनको लागि र योभन्दा आगामी वर्षमा हुने प्रदेश सभा, प्रतिनिधि सभा र स्थानीय जनप्रतिनिधिहरूको लागि मतदान गर्नको लागि तपाईहरुको सुरुमा मतदाता नामावलीमा नाम दर्ता छ कि छैन, यदि छैन भने कसरी अनलाइन मार्फत घरमै बसेर मतदाता नामावलीमा नाम दर्ता गर्न सकिन्छ र घरमै बसेर तपाईले अनलाइन मार्फत भएको विवरण या दर्ता हुनुभएको छ भने पनि कसरी तपाईको त्यो विवरण त्रुटि सच्याउन सकिन्छ भन्ने उद्देश्यले आज मैले यो भिडियो तयार गरेको छु र तपाई सबैजनाले यो भिडियोलाई हेरेर मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुलिदिनु होला। तसर्थ म निर्वाचन आयोगको वेबसाइट मार्फत दर्ता कसरी गर्न सकिन्छ भन्ने स्टेप टु स्टेप प्रोसेस हजुरलाई बताउन गइरहेको छु। अब म निर्वाचन आयोगको वेबसाइट मार्फत तपाईलाई जानकारी दिलाउँछु।
आज हामी मतदाता नामावली दर्ता र अद्यावधिकको विवरण हामी यहाँ हेर्न गइरहेका छौँ। निर्वाचन आयोगको वेबसाइट खोल्यौँ र नयाँ दर्ताको लागि नयाँ दर्ता क्लिकमा गर्नुहोस्। त्यहाँ मोबाइल नम्बर आउँछ, मोबाइल नम्बर हाल्नुहोस्। मोबाइल नम्बरमा ओटिपी कोड आउँछ, त्यसमा नयाँ भन्ने फिचरमा जानुहोस्। नयाँमा एउटा यस्तो यो विवरणहरू पालना गर्नुपर्छ भन्ने हुन्छ, तल एग्री भन्ने छ, त्यसपछि तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ प्रदेश आउँछ, जिल्ला आउँछ, स्थानीय तह आउँछ र आफ्नो सम्पूर्ण विवरणहरू तपाईँको त्यही अनुसार हाल्नुहोस्। त्यसपछि गएर तपाईँको व्यक्तिगत विवरणमा तपाईँको नाम, तपाईँको इङ्ग्लिसमा नाम होइन, त्यसपछि गएर अरू भएका विवरणहरू जो जो नागरिकतामा भएको विवरण, तीन पुस्ते विवरण, बाजेको बाबुको नाम र लास्टमा यो लिङ्ग भन्ने छ, त्यो लिङ्गलाई महिला पुरुष के हो त्यसमा गर्नुहोस्। मोबाइल नम्बर राखेर अर्को गर्नुहोस्। त्यसपछि जन्ममिति राख्नुहोस्, नागरिकताको विवरण, त्यसपछि गएर नागरिकता नम्बर राख्नुहोस्। त्यसपछि राष्ट्रिय परिचय पत्र लिनुभएको छ भने चाहिँ राख्नुहोस्। अरू विवरणहरू जे जे मागेको छ नागरिकतामा त्यही त्यही कुराहरू हाल्नुहोस् र थायी ठेगाना र अहिले बसेको ठेगानामा के छ त्यो कुराहरू हालेर नागरिकताको अगाडि र पछाडिको भाग हालेर तपाईँको गर्नुहोस्। र अन्य विवरणमा तपाईँको यहाँ भाषा छ र शैक्षिक योग्यता भन्ने छ होइन, भाषा धर्म, त्यसो शैक्षिक योग्यता भन्ने छ, त्यो गर्नुहोस्। त्यसपछि गएर त्यो क्लिक गरिसकेपछि अब तपाईँले निर्वाचन कार्यालयमा नजिकको निर्वाचन कार्यालय कता हो, मैले जिल्ला निर्वाचन कार्यालय सुर्खेतमा आज 23 गते हो भने भोलि 24 गते मैले सम्पर्क गर्न जाने डेट मैले यहाँ तलतिर फिक्स गरेको छु। र बायोमेट्रिकको लागि जिल्ला निर्वाचन कार्यालय जानुपर्छ आफ्नो फोटोको लागि र फिङ्गर प्रिन्टको लागि। तसर्थ यो तल लेखिदिएको पनि छ। र अब सबै भरिसकेपछि आफ्नो तपाईँको यो पुरा फर्मेट अनुसार भयो कि भएन एकपटक चेक गर्नुहोस्। कुनै विवरणहरू सच्याउनु पर्छ भने पनि यतैबाट सच्याउन सकिन्छ अहिले पनि। तसर्थ सबै विवरण पढिसकेपछि अब मेरो सम्पूर्ण विवरण ओके छ भन्ने लाग्यो भने हामीले ल यो विवरण एकदम ठिक छ भनेर त्यहाँ सेभमा गर्नुहोस्। अब दर्ता सफल भयो। तपाईँको 8देखि 24 गते 8देखि 11 बजेसम्म जिल्ला निर्वाचन कार्यालय सुर्खेतमा तपाईँहरू आउनुहोला बायोमेट्रिक दिन, फोटोसहित र फिङ्गर प्रिन्टको लागि तपाईँ आउनुहोला भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै अब हामी यो आइसकेपछि एउटा त्यो पर्चा हामीले प्रिन्ट गरेर जिल्ला निर्वाचन कार्यालयमा त्यो बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ, फोटो खिच्न र फिङ्गर प्रिन्टको लागि। अनि यो फर्मेट प्रिन्ट गरिसकेपछि अनि यो सहित लगेर हामी 24 गते, अहिले मैले भरेको 24 गते जिल्ला निर्वाचन कार्यालय जान्छौँ।
त्यस्तै अद्यावधिकको लागि पनि election.gov.np भन्ने निर्वाचन आयोगको वेबसाइट खोल्नुहोस् सुरुमा। त्यसपछि गएर त्यहाँ मतदाता त्यहाँ निर्वाचन आयोग खोल्छ, त्यहाँ मतदाता नावलीमा क्लिक गर्नुहोस्। त्यहाँ अद्यावधिकमा क्लिक गरिसकेपछि फेरि मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। त्यसपछि ओटिपी कोड आउँछ। ओटिपी कोड हानिसकिसकेपछि त्यसपछि गएर तपाईँको त्यहाँ विवरण, नयाँ विवरण एउटा अद्यावधिकको फर्मेट, चार किसिमका अद्यावधिक हुन्छ। कुनै दाबी विरोध गर्ने या त्रुटि सच्याउने या बसाइसराई गरेर तपाईँको स्थान परिवर्तन गर्ने, त्यो तपाईँको चारवटा फर्मेट यहाँ दिएको छ। अब मैले त्यसमा त्रुटि सच्याउने, जो अगाडि तपाईँको मेरो मम्मीको नाम अलिकति त्यो त्रुटि सच्याउनको लागि मैले यहाँ तपाईँको यो त्यसैको लागि पहिला सुरुमा मतदाता परिचय पत्रमा आफ्नो तपाईँको मतदाता नम्बर हुन्छ, त्यो मतदाता नम्बर हाल्नुपर्ने हुन्छ। त्यो नम्बर हालिसकेपछि अब जन्ममिति र नागरिकता नम्बरमध्ये दुईमध्ये एउटा त्यहाँ हामीले अप्सन चुज गर्नुपर्छ। त्यसमा मैले जन्ममिति हालेको छु। त्यो जन्ममिति हालिसकेपछि त्यसपछि गएर अब हाम्रो यो ओके भइसकेपछि त्यसपछि गएर त्यहाँ फर्मेट चुज गर्नुहोस् भन्ने हुन्छ। फर्मेट चुज गर्नेमा चारवटा फर्मेट हुन्छन्। त्यसमा मैले त्रुटि सच्याउने, त्यसमा तपाईँको बसाइसराई गरी गएको आएको भन्ने पनि छ। त्यसपछि गएर यो दोहोरो नाम परेको पनि भन्ने छ। त्यसपछि गएर यहाँ मैले यो त्रुटि विवरण सच्याउने भन्ने कुराहरू पनि छ र उजुर बाजुर गर्ने, दाबी विरोध गर्ने पनि छ। कसैले त्यो होइन है, त्यो मान्छे त्यस्तो होइन भन्ने लाग्यो भने दाबी विरोध गर्न सक्नुहुनेछ भन्ने हो। यहाँ तपाईँको अगाडिमा एज ए होल त्यहाँ भएको रेकर्डहरू दिएको छ अघिल्लो कोलुममा भने, पछिल्लो कोलुममा एडिटिङको महल दिएको छ, पछाडि आइकन पनि छ। तपाईँले यी आफ्नो विवरणमध्ये कुन विवरणलाई सच्याउनु पर्ने हो त्यो विवरणको पछाडिको तपाईँको त्यो एडिटिङ आइकनमा गर्नुहोस्। मैले आमाको नाम अमलुरी बुढा थियो भने अमर देवी बुढा भन्ने थियो, मैले त्यो सच्याएर अरू पनि केही छ कि भनेर हेरेर त्यसपछि मेरो त्यो कागजात भनेको नागरिकताको फोटोकपी, दुइटै नागरिकताको फोटोकपी अगाडिको भाग र पछाडिको भाग मैले पहिल्यै नै तपाईँको मोबाइलमा स्क्रिनसट गरेर खिचेर राखेको थिएँ, त्यो अपलोडिङ गरेँ। अनि यसमा कैफियतमा आमाको नाम यहाँ फरक परेको हुँदा भन्ने एउटा कैफियत महलमा मैले जनाइदिएको छु। त्यस्तै यो तलतिर विवाहमा पनि त्यसमा पतिको नाम थप्नुपर्ने पनि हुनसक्छ महिलाहरूको दिदीबहिनीको हकमा, र पुरुषकोहरूमा आफ्नो पत्नीको नाम पनि थप्नुपर्ने हुनसक्छ। तसर्थ यो विवाह दर्ताको प्रमाणपत्र पनि यहाँ एट्याच गरेर तलतिर राख्नुपर्ने हुन्छ। र माथि पनि तपाईँको एडिटिङ महलमा गएर त्यहाँ पतिको नाममा आफ्नो पतिको नाम लेख्नुपर्छ, पत्नीको नाममा आफ्नो पत्नीको नाम लेख्नुपर्छ। अनि बल्ल यो विवरण सबै भरिसकेपछि तल तपाईँको अर्को त्यसपछि गएर हामी यो विवरण सकिसकेपछि बल्ल हामीले लगभग यसको तपाईँको सकियो भन्नु, यसको तपाईँको अद्यावधिको काम लगभग पुरा भयो भन्ने कुराहरू हामीले बुझेका छौँ।
यसरी यो भिडियो हेरेर तपाईहरुले जानकारी प्राप्त गर्नुभएको भन्ने मैले आशा लगेको छु। यो भिडियो सरकारी सेवा तपाईहरु समक्ष भन्ने युट्युब च्यानलले तयार पारेको हो। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि योभन्दा पछाडि आउने चेतनामूलक भिडियो तपाईहरुको लागि निरन्तर रूपमा ल्याउने प्रयासमा छौँ। धन्यवाद। सर, जनताको सूचना, जनताको आवाज। हस्त, धन्यवाद।